हेलो दाइ,
जनकपुर पल्सको अगाडि यहाँ दारूको गीत बज्छ। Thank you, thank you.
एउटा मलाई नि त एउटा यहाँ।
वेट, म अहिले एकछिन दाइलाई म
एकछिन एकछिन भिडियो त।
हातमा जान्छ।
लाइन बाई लाइन है।
सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा ब्रान्ड न्यू एपिसोडमा। पुरै हेर्नु न, मुख हेर्दै अलिक अन्त कस्तो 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 देखा होला होइन। पुरै नै निन्द्रा लागिरहेको कि पुरै नै निन्द्रा लागिरहेको। हिजो नि 3 बजी 4 बजीतिर सुतेको, किनभने तपाईँहरूलाई भनौँला केही कारणले गर्दा। अब आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेछ, अन्तिमसम्म हेर्नु होला होइन। अब आज हाम्रो नेपालकै खतरा स्पिनर, लेग स्पिनर सन्दीप लामिछाने दाइ आउँदै हुनुहुन्छ, उहाँलाई भेट्न जानुपर्ने हुन्छ। सधैँ सधैँ खानासाना खाउँ अनि निस्कौँ है। जानुभन्दा अगाडि चाहिँ थोरै घराइसी काम पनि गरेर जाउँ होइन। यहाँ यत्रो यहाँनिर हेर्नु न कुसनहरू अनि यो म्याट जस्तो छ नि, यो हल्का धुवा चाहिँ सुकाउनु पर्ने, सुकाउँ पहिला। अब लामिछाने दाइ भेट्न जानु जाने कि, तर त्योभन्दा अगाडि चाहिँ यसो एकछिन घराइसी काम पनि थोरै गरेर निस्कौँ घरबाट। कुसनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, कुसनहरू यो धुनु हाल्नु भएको थियो मम्मीले हिजो। यहाँ टक्क ल्याएर तार जुन छ नि यसमा यो सरला सुकाइदिउँ। आमा यहाँ हेर्नु त, यहाँ त जालै कति भएछ हौ, यहाँ लुगा नहाले त जालै जालो लगाएको यहाँ भए पनि हात धोएर जालै जालो लगाएर नि तपाईँले देखिरहनु भएको छ नि, जालै जालो छ त। सो साथीहरू, म चाहिँ ट्याक्क लाएर यहाँ रेडी भइसकेँ, जुत्ता सुत्ता कट्टु सट्टु ट्याक्क लाएर, गर्मी छ, कट्टु त ठिकै हो, लाएर हिँड्न थालेको छु म लामिछाने दाइ भेट्नलाई। यहाँ हेर्नु नि हाम्रो घरमाथि लसुनै लसुन, कसैलाई लसुन चाहियो भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अनि सुविज्ञ भाइ पनि रेडी भइसक्यो यहाँ। त कहाँ जानलाई हिँड्ने भन्दा यस्तो हिरो भनेर
सन्दीप लामिछानेले भेट्न।
ल भाइ निकालौँ। दाइ आउनु त अब अझ आउनु दाइ आउनु 1 घन्टा, त्यही पनि हामी चाहिँ त्यहाँ गएर यसो बस्न थालेको कामसाम पनि गरिदिउँ भनेर। आज अन्डर 14को ट्यालेन्ट हन्ट नि छ त्यहाँ, ट्यालेन्ट हन्ट नि देखाउँछु तपाईँहरूलाई। अनि ट्यालेन्ट हन्टमा चाहिँ स्पेसल गेस्ट भनेर लामिछाने दाइ आउनु हुँदैछ। यो कुरा चाहिँ फेरि थाहा मलाई। फाइनल एकाडेमी होइन, त्यहाँ चाहिँ आज अन्डर 14को ट्यालेन्ट हन्ट भनेको थियो होइन। हामी बसलाई भेटेर बससँग कुरा गर्छौँ। बस कसरी हो ट्यालेन्ट हन्ट?
ट्यालेन्ट हन्ट 11 बजीदेखि।
10 बजी थिएन त्यहाँ त।
आज अलिकति एक्सटेन्ड गरेको।
गीत छ किन, गीत के हो यो? बिटमै के हानिरहेको हो क्या?
केटाहरूले हेर गीतमा हानिरहेको छ।
अब दाइ म यसो भएन दाइ, यस्तो भएन मलाई यार। सो we have here Karan भाइ, के छ करण भाइ?
ठिक छ।
के छ नि आज यति बजी 14 कटिसक्यो क्या अरे? हेर्दा सानै छ तर 14 कटिसक्यो यार। ल तिमीलाई म क्यामेरा दिन्छु, तिमी के के गरेर मलाई 10 मिनट तिमीले भिडियो बनाएर आउनु।
ल।
ल मेरै खिच्न आयो फेरि।
गाइज अब निश्चल दाइले चाहिँ होइन। हेलो गाइज, अहिले चाहिँ हामीसँग अभिनव हुनुहुन्छ है। यहाँ न, तिमी कता गइरह? तिमीसँग इन्टरभ्यू लिन्छु के। अनि तिमी के, अनि तिम्रो नाम भन न त एकचोटि।
अभिनव भनिसकेँ मेरो नाम।
होइन, अनि त्यसपछि अनि यसपालि के अन्डर 14मा पढ्ला त?
पढ्ला पढ्ला।
अनि अनि के गर्ने, एक्स्ट्रामा बस्ने विचार छ कि के छ?
मजाले। खेल्ने विचार छ।
अँ?
खेल्ने विचार छ।
खेल्ने विचार छ। अनि खेल्यो भने के गर्ने, ब्याटिङ गर्ने बलिङ गर्ने?
खेल्यो भने दुवै गर्ने।
अनि के ब्याटिङमा कति रन हान्ने?
ब्याटिङमा 100 रन हान्छु, 100 ल।
हेलो साथीहरू होइन, अब म बलिङ गर्दैछु होइन, तर म यो बल पेस फाल्छु भाइ, यो बल यो पेस।
बलिङमा निश्चल खतिवडा।
अब पेस अब यसलाई राखेर दिइदियो।
हेलो।
यहाँ देखाउ न, यसलाई यसो घोटेर फाल्छु म होइन। अब ट्याक्क अब सिधै भित्र। यसरी बलिङ गर्नुपर्छ। म निकेश श्रीवास्तवलाई सिकाइदिउँ म। निकेश तिमी बोला सुन्दैन, माइक यहाँ आइ। निकेश श्री ए भाइ घाँसमा भ्लग यसरी।
सुन्दैन त्यो?
यहाँ यहाँ न माइक।
बोलेको सुन्दैन?
होइन म भाइ ल्याउ न एकछिन यहाँ, म क्यामेरामा बल फाल्दैछु, त्यो बल सिधा खिच। अहिलेको बल प्याडमा, यो बल स्टम्पमा।
स्टम्पमा, ल स्टम्पमा भन्नु।
वाइ झन्डै मऱ्यो चाहिँ होइन, झन्डै मऱ्यो चाहिँ, मर्नबाट अलिअलि बाँचिएको, मर्नबाट थोरैले बाँचेको साथीहरू है, लगभग मरि नै सकेको थियो।
दोस्रोचोटि अट्याक।
एकचोटि त्यहाँ ठोकेर एकचोटि यस्तो आयो। अब म रेस्ट गर्छु, I'm sorry साथीहरू।
माइक म्याग्नेट हो मुला भाइ।
होइन। अब यहाँ निकेश शिवकोटी बलिङमा, ए श्रीवास्तव, हल्का नाममा कन्फ्युज।
के अरे नर्भस फिल भइरहेको तपाईँलाई?
फिल भइरहेको हो क्या?
आज हेटौँडा स्पोर्ट्स एकाडेमीमा के हुँदैछ दाइ भन्नु त?
लाइफमा पहिलोचोटि इन्टरभ्यू दिने रहेछ, नर्भस छ म अरे। आज चाहिँ हेटौँडा स्पोर्ट्स एकाडेमीमा अन्डर 14 सेलेक्सन हुन गइरहेको छ होइन। यो चाहिँ अब के को लागि गराइरहेको भन्दाखेरि चाहिँ यो चाहिँ उहाँ हामीले नवलपरासी लान थालिरहेको छौँ अन्डर 14 को लागि, टुर्नामेन्टको लागि। त्यही भएर त्यसैको लागि यो सेलेक्सन भइरहेको।
है। अनि आजको छनौट प्रोसेसहरू केही छ भने यसो खुलाउन मिल्छ?
छनौटको प्रोसेस भन्दाखेरि चाहिँ यसो हामी वार्मअप स्वार्मअप गराएर फिल्डिङ हेर्छौँ हाम्रो यो खेलाडीहरूको फिल्डिङ हेरेर ब्याटिङ बलिङ दिन्छौँ उहाँहरूलाई, अनि त्यसपछि हामी त्यहाँबाट चाहिँ सेलेक्ट गर्छौँ। त्यही हो।
तपाईँ चाहिँ के हो यहाँनिर के गर्न आयो तपाईँ?
म यहाँ अब दाइ चाहिँ
खै कपी देखाइदिनु त, कपी पेन लिएर त सब मान्छे।
कपी पेन ट्याक्क लगाएर सब मान्छेहरूलाई यसो चेक गरेर मेरो मात्र हातमा दाइ चाहिँ चिफ सेलेक्टर हुनु भइहाल्यो होइन।
ल अनि
दाइको साइडमा अनि हामी चाहिँ को सेलेक्टरहरू कि हामी चाहिँ दाइ को सेलेक्टर कि हामी चाहिँ दाइ यो केटोले गरिरहेको जस्तो छ है भन्छौँ हामीले होइन।
दाइ चिफ सेलेक्टर, कोच सेलेक्टर,
दाइ हो र बाबु म हेर्छु नि त भन्नुहोस् न, दाइले हेरेपछि दाइलाई पनि मन पऱ्यो भने त्यो गयो, त्यो
ठिक गयो। कहाँ गयो? करियरै गयो?
टिममा पऱ्यो कि हेटौँडा स्पोर्ट्स एकाडेमीमा पऱ्यो यो त।
ए ए ए त्यसो भए ठिक छ। ल यहाँ चाहिँ वार्मअप भइरहेछ होइन, सेलेक्सनभन्दा अगाडि उहाँ चाहिँ सेटअप भइरहेछ सबै। कसको इन्टरभ्यू लिउँ त यहाँनिर भन्दा वार्मअप गर्दै तिमी बोल्न सक्छौ? वार्मअप गर्दै बोल्न सक्छौ? यता हेर त, सक्छ सक्दैन भन।
बोल्न सक्छु।
तिमीलाई डर लागिरहेको छ कि छैन आज यो सेलेक्सन प्रोसेसको लागि?
के को लागि?
नर्भस केही छैन?
नर्भस केही छैन,
के हुन्छ कस्तो हुन्छ जस्तो लाग्यो हो?
सबै सबै फ्रेन्डली छ यहाँ।
मान्छे केही पनि छैन तिमीलाई? तिमीलाई चाहिँ नर्भस लागिरहेको छैन?
होइन, सब नर्मल छ।
नर्मल हो? आज के हो, हुन्छ त सेलेक्ट?
हुन्छ।
ल ठिक छ, त्यसो भए बेस्ट अफ लक।
सबै धेरै राम्रो छ अनि फ्रेन्डली छ भने किन नर्भस लाग्छ?
ल फेरि भनिदियो, फेरि भनिदियो यसलाई।
यहाँ सबै फ्रेन्डली छ त किन नर्भस लाग्छ? हामीहरू सबै फ्यामिली जस्तो छौँ।
सही हो। हेर के छ तिमीलाई आज नर्भस लागिरहेको कि डर लागिरहेको कि लागिरहेको तिमीलाई?
डर लागिरहेछ यत्तिकै।
किन? फर्स्ट टाइम हो? केही नसोचिकन राम्रोसँग गर, केही हुँदैन है। अनि दाइ कहाँ तिम्रो? दाइलाई लिएर आऊ न अन्डर 14 सेलेक्सनमा।
जागिरमा छु म अहिले होइन।
सुन्नु न, ए हावा भने तपाईँको इन्टरभ्यू, तपाईँको प्रश्न चाहिँ के, तपाईँको लागि प्रश्न चाहिँ के हो भन्दाखेरि तपाईँले अस्ति खेल्दा बेला पनि पैसा कमाएर करोडपति हुने सोच्नु भइरहेको थियो, कहाँसम्म पुग्यो त त्यो सोच?
दाइ सेलेक्टर हो, दाइ पनि म को सेलेक्टर हो। 10 रुपियाँ कमायो दाइ।
1% पुरा भइसक्यो, 99% बाँकी छ।
कति एक करोड, कति कति 1000 रुपियाँ आइसक्यो हो?
रेडी हुँदै गर चारजना, क्विक एकदम क्विक है।
ल फेरि भन, ब्याटरदेखि।
ब्याट्सम्यानहरू रेडी हुँदै गर, बलरहरू वार्मअप गर्दै गर है। अब हाम्रो सिलेक्सन सुरु भइरह अब 5 देखि 10 मिनटभित्रमा। क्विक गर, क्विक सबजना।
दाइ तपाईँको छैन, यो मान्छे खुसी भइरहेको किन यस्तो?
खुसी भइरह, अहिलेसम्म सेलेक्ट गरेको छैन नि त कसैलाई, आज त्यही भएर खुसी
किन दुखी हुन्छ?
आज पहिलोचोटि अपर्च्युनिटी हो।
छ।
यतिकै बस न, रेडी भइसक्यो तिमी?
हजुर दाइ।
अब के हो, सुरुमा ब्याटिङ तिमीले गर्ने हो क्या?
हजुर दाइ।
अनि अर्को खोइ तिम्रो पार्टनर?
पार्टनर उता रेडी हुँदैछ।
तिम्रो नाम इन्ट्रोड्युस गर तिमीलाई।
मेरो नाम साहेब अन्सारी। मेरो घर चाहिँ कलैया 12 हो।
हो
म चाहिँ केसिएमा प्र्याक्टिस गर्छु, केटिएममा। यहाँ ट्रायल दिन आएको अन्डर 14मा।
ल ठिक छ, best of luck.
Thank you.
So साथीभाइहरू, म चाहिँ अब यहाँ बलिङ गर्न जाँदैछु होइन।
साथीभाइहरू नभन्नु नि त यार प्लिज।
त्यही हो, बलिङ हानिदिने हो।
ल हान्नु नि त, हानिदिने हो ल, बलिङ हानिदिने हो ल। ल हेरौँ है, बलिङ हानिदिने हो। कुल दाइ छक्का हानिदियो।
कपी खै मेरो बाबु, कपी ल्याउनु।
राजदाई चार्जर सिधै दिन्न।
एकदम डेडिकेट भएर हाम्रो कोच साहब चाहिँ, ए चिफ सेलेक्टर चाहिँ
बलर को म यहाँ उ गरेर त को को हो? हजुर के हो तिम्रो नाम? नेटमा हेर्ने
नहाने मुला यता चाहिँ सर्ट राजा।
इन्जरी कन्सर्न आइसक्यो यहाँनिर होइन।
ल एकछिन बाहिर जाऊ बाहिर, एकछिन बाहिर लिएर
के हुन्न?
साथीहरू होइन, आज चाहिँ यहाँनिर तपाईँहरूको अन्डर 14को सेलेक्सन हुँदैछ हेटौँडा स्पोर्ट्स एकाडेमीमा। अनि अहिले केही क्षणपछि 1 बजीतिर चाहिँ सन्दीप दाई पनि आउँदै हुनुहुन्छ। अनि यसो यहाँ चाहिँ म एज अ सेलेक्टरको रूपमा ट्याक्क लाएर भुलाएको छु, बलिङहरू एनालाइसिस गर्दैछु। यहाँनिर कपी सबै देख्न सक्नुहुन्छ, यहाँ कपीभरि नामै नाम नामै नाम लेखेर भयङ्कर गरेको छु मैले। ओए यता उता नि ड्याङ्ग यता नि ड्याङ्ग गर्छ, बलले लाग्ला भनेर अब डर मात्र भइसक्यो यहाँ। यो सेलेक्सनको प्रक्रिया सुरु भयो नि विगत 1-1.5 घन्टा त भयो कि, तर अब चाहिँ अब यहाँ चेन्ज गर्नुपर्छ जस्तो छ होइन। अब पानी सानी खाउँ, अनि भाइको लास्ट बल, अनि भाइलाई चेन्ज हुन्छ यो भाइ।
क्यामेरा चाहिँ कता तपाईँको?
ऊ त्यहाँ ऊ खिच्छ साइडमा। बाबु बाई thank you.
Yubin दाई हुनुहुन्छ, के छ युबिन दाई, के हुँदैछ यहाँ?
के हुनु यहाँ सेलेक्सन भएर अन्डर 14को लागि त्यही भएर
आज स्पेसल के छ दाई?
स्पेसल आज स्पेसल गेस्ट एपियरेन्स अरे नेपालको नेसनल टिमको प्लेयरको, हेरौँ कति बेला आउनुहुन्छ उहाँ।
सो त्यही हो गाइज होइन, यहाँनिर चाहिँ अब स्पेसल नेपालको टिमको प्लेयरको गेस्ट स्पेसल हो होइन, यहाँ हुँदैछ। र युबिन दाई त्यहाँ हेर्दै हुनुहुन्छ अन्डर 14 ट्यालेन्ट हन्ट। यहाँ माहौल तातिँदैछ, सबैजनाले यहाँ माहौल तातिँदैछ होइन। अनि त्यसपछि त्यही हो।
अनु दाइ किन लेट तपाईँ भने?
टाइममा हो हजुर दाइ। हेलो,
ए सन्दीप दाईको स्वागत होला। यहाँ चाहिँ एकदम भयङ्कर भिड छ, भयङ्करै भिड छ, ल्याएन टु मच अफ भिड फाइनल्ली।
दाइ जसले बुके ल्याउनु ल्याउनु
तर साहिल दाइ त्यहाँ त पछाडि होला सन्दीप दाई
प्र्याङ्क रे।
होइन। ऊ है, we have star player Shubh Kansakar है, शुभ कंसाकार हामी देखिसकेका छौँ। र सन्दीप दाई, स्यान्डी दाई, स्यान्डी दाई is finally here. उहाँ हुनुहुन्छ है, उहाँ त उहाँ हुनुहुन्छ स्यान्डी दाई, स्यान्डी दाई is here finally. Hello दाई,
जनकपुर पक्षको अगाडि यहाँ दारू
यसमै लिनु।
हेलो यहाँ सन्दीप लामिछाने दाई आइसक्नु भएको छ र तपाईँले
सन्दीप दाई पुरै नै crazy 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 fan movement हुँदै हो। म पनि अब एउटा चाहिँ
दाइ ब्याटमा। दाइ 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 ब्याटमा।
सब हिरोहरू साइडमा लाग्ने ल एकैछिन है।
क्रेजी छ यहाँ मुभमेन्ट।
रिदम।
सन्दीप लामिछानेज्यू र हाम्रो अर्को अतिथि शुभ कन्सकारज्यूलाई चाहिँ हेटौँडा स्पोर्ट्स एकाडेमीको प्राङ्गणमा आइदिनु भएको र हाम्रा बच्चा बच्चीहरूलाई चाहिँ प्रेरणाको स्रोत बनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद अब हामीले पहिलेदेखिबाट गर्न खोजिरहेको भनेको चाहिँ हेटौँडामा एउटा ग्रासरुट क्रिकेटलाई चाहिँ अपलिफ्ट गर्ने खालको कुनै पनि एउटा स्टेज थिएन। त्यो स्टेज बनाउन खोजेका थियौँ र हामीले ग्रेजुअली त्यसलाई बनाउँदै बनाउँदै एउटा अल्टिमेट ड्रिमतिर हामी गइराख्दाखेरि हजुरहरू जस्तो प्रेरणाको स्रोतहरूले चाहिँ यहाँ आएर केही शब्द बोलिदिँदाखेरि हाम्रो स्टुडेन्टमा पर्न गर्ने पोजिटिभ इम्प्याक्टको कुराहरूले चाहिँ हामी एकदम खुसी भएका छौँ। यसको लागि हृदयदेखि नै धन्यवाद। र बच्चाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामीले यहाँ सिकाउने, हजुरलाई जे सिकाउँछौँ त्यो चाहिँ जहाँ।
हामी त भन्छौँ अब सक्दो धेरै धेरै प्लेयरहरू चाहिँ यहाँबाट आओस्। हेटौँडा क्रिकेट भनेको, हेटौँडा सिटी भनेको पहिल्यैदेखि नै नेपाल क्रिकेटलाई धेरै नै सहयोग गरेको एउटा सिटी हो। सो त्यो अहिले जुन बरकरार भइराखेको छ, आउने टाइममा पनि त्यसले एउटा कन्सिस्टेन्सी पाओस्। तपाईँहरूले पनि आफ्नो तर्फबाट राम्रो मेहनत गरिराख्नु होला। एकदम यात्रा चाहिँ ठुलो नै हुनेछ, यात्रा लामो हुनेछ। एउटा शिखरमा पुगेपछि हरेक कुरा, हरेक हामी यो डाँडामा जान्छौँ, यो गढीको डाँडा छ नि त माथि, त्यहाँदेखि कति राम्रो देखिन्छ नि हेटौँडा सहर, तर यहाँबाट त्यहाँ माथिसम्म पुग्नु गाह्रो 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 छ नि त होइन। क्रिकेटमा पनि त्यसरी नै छ। To reach on the top of the levels it's definitely going to be hard, but त्यहाँबाट जब आफ्नो यात्रा फर्केर हेर्छौँ, you would be proud of yourself. So make some hard times अहिले जति पनि हुन्छ त्यसबाट सफर हुनु जरुरी छ, because not only about cricket, it's about life as well, it's about any sector you been working for. आफूलाई चाहिँ बिस्तारै लाइफमा जब तपाईँ शिखरमा पुग्नुहुन्छ त्यहाँपछि चाहिँ सबै गन्तव्यदेखि तपाईँको पास्टदेखि सबै कुराहरू चाहिँ एकदमै राम्रो देखिन्छ, किनभने you been doing good for yourself, for your family, आफ्नो देशको लागि, आफ्नो कन्ट्रीको हरेक रिप्रेजेन्ट गरिरहेको तपाईँले जतिजनालाई पनि हुन्छ उहाँहरू सबैजनाको लागि। र मोस्ट इम्पोर्टेन्ट तपाईँ चाहिँ आफ्नो जहाँ चाहिँ सिकेर जाँदै हुनुहुन्छ त्यो ठाउँलाई एकदमै धेरै प्राउड फिल हुन्छ। कहिले पनि एउटा स्टुडेन्ट जुन हुन्छ यदि त्यो एउटा टिचरभन्दा राम्रो माथिको लेभलमा पुग्यो भने त्यो टिचरभन्दा खुसी कोही पनि हुँदैन। So always remember, respect your elders, respect your coaches, your seniors, and just give your 100%. And thank you for having me here. Really amazing, I guess, मलाई चाहिँ सबैसँग इन्टरेक्ट गर्न एकदम मन लाग्छ। So if you guys have any questions, I would definitely love to answer, maybe maximum of 5 questions, and then we can wrap it up. Thank you so much. Thank you.
यो पनि
यो पनि दिइहाल्नु।
खाता पर्दैन, खाता अघि
एकछिन म अब पहिला यो सकाइदिन्छु नि तपाईँहरूले।
एकछिन गान्जा ल म।
हो क्या हो?
भाइ बलिङ
यो त म खिच्छु यहाँ एङ्गल तार्नु हामी पनि। ओइ ओइ भाइ स्पिन भने के हो रे?
ओइ सर्ट त्यही त, त्यो त अघिदेखि सर्ट मात्र फाल्ला।
धीरे
Last three.
यो
Last three, last three.
मेरो बाइकको चाबी हराइसकेँ, घर घर जाने हो। बाइकको चाबी हरायो।
What?
ओइ दाइ डिपिएस हेर्नु, दाइ डिपिएस एउटा। आमामामा
6. यो चाहिँ कटे है, यो त गेमै छ हो,
यो चाहिँ कट्यो है।
भाटा आएकै थिएन। ल म बल फाल्छु ल।
ल अब सन्दीप लामिछानेज्यूले बलिङ गर्नुहुनेछ।
6 बल मात्रै हो, 6 बल।
ब्याटिङमा को आउँदै हुनुहुन्छ?
मेरो बाइकको चाबी हो, चाबी हरायो भने
त्यो जाने बाटो छोडिदिनु न।
लिभ गरिदिनु
लिभ गर्न भन्ने लिभ गर्छु भन्दा
जान्न त, एक दुई बल अझै फाल्नु नि त यार।
भएन, नफेल भइसक्यो बस्नु।
यहाँ दाइ जान्न। ए
सानो भाइ है, सानो भाइ आउनु भएको छ ब्याटिङमा।
भिडियो आयो आइसक्यो।
नाइस बल। हेर्ने सबैले हेर्नु। नाइस बल।
ओए घुम्छ त लेफ्टी भने।
ल, अब अर्को भाइ आउनुभएको छ।
सर्ट।
अर्को बल दिन्छ, अर्को बल।
यहाँ खाँदै बल, नेक्स्ट बल।
पछाडि जाऊ, त्यो हान्न जस्तो छ यत्तिकै।
पछाडिको भाइहरू हट्नु न, त्यहाँ बल गइरहेको छ।
दाइको बारेमा दाइले रोकिहाल्छ नि। गुगली।
ल आर्यले हान्छ है। ल lefty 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 lefty.
Googly.
Last 3-4 फालिदिन्छु, केही छैन।
साहिल दाइ, साहिल दाइ बस्नु न,
साहिल
दाइलाई तपाईँ बस्नु न, तपाईँ
तपाईँ बस्नु एक बल,
कम कम कम।
बस्नु न यार।
तपाईँलाई बल पार्ने हो यहाँ।
दाइलाई बोल्ड हालिदिनु कि।
त्यो त इजी हो त। चस्मा लगाएर बसेको है।
ल, अब आउनु भएको छ दुवैतिर बागलुङ एकाडेमी, भर्खरै पिएम कप खेलेर आउनु भएको छ एउटै टिमबाट।
आउट हो, एम्पायरै दिइसक्यो भाइ। आउट दिइसक्यो अरे मैले दाइको आउट दिइसक्यो अरे।
दाइ फर्स्ट बलै आउट हुनु त के भयो?
सो फाइनल साथीहरू, तपाईँहरूले पनि देखिहाल्नुभयो। सो साथीहरू फाइनली एज तपाईँहरूले देखिहाल्नुभयो, लामिछाने दाइ भेटेर आइसकेँ। अझै बिहान सुकाएको लुगाहरू चाहिँ उठाउनुतिर पनि लाग्नु पऱ्यो। आजको त दिनै त्यहीँ गयो स्यान्डी दाई स्यान्डी दाई भनेर होइन, ट्याक्क लाएर स्यान्डी दाईहरू चाहिँ आज ट्याक्क लाएर जनकपुरबाट आउनु भएको थियो सायद होइन। पिएम कप सक्यो एज, अनि हेटौँडा त बाटोमै पर्छ नि तपाईँको होइन। अब पहिला बिहान सुकाएको लुगाहरू चाहिँ उठाउनु पऱ्यो, मम्मीको लुगाहरू चाहिँ यहाँ राख्नु पहिला। लास्टै गर्मी आज त। बिहान 9 बजी निस्केको घरबाट, खानासाना खाएर एकाडेमी निस्केको 9 बजीसम्म अहिलेसम्म त्यही एकाडेमी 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 भयो। भर्खर घर आएँ, खाजासाजा खाइहालेँ। अब बिहानको लुगाहरू ट्याक्क लाएर यहाँ हेर्नु नि, ट्याक्क लगाएर बिहान सुकाएर सबै कुसनहरू लुगाहरू सुकेर पनि भइसक्यो होइन। खोइ घाम पनि लागेको छैन त के हो आज त, घाम लाग्दैन, घाम उ यहाँनिर छ, यो छेकिया हो कि तपाईँहरूको होइन। यस्तो घाम थियो एकाडेमी त तपाईँहरूको। अब एकाडेमी तपाईँहरूलाई थाहा छँदैछ, त्यहाँ एकाडेमीमा पुरै त्यो जस्ता हो नि त, जस्ता मुनि त राम गर्मी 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 ला उत्पात गर्मी कि। अब यो लुगाहरू चाहिँ उठाइदिन्छु सुरुमा, अनि यसो एकछिन बाहिर निस्किनु पऱ्यो खाजा खानालाई पनि, यसो साथीभाइहरू भेटघाट के।